Music.
आकाशै राम्रो जुन ताराले, पिपलो राम्रो बरले, हेर्दामा तिमी साझो साझो।
Once more, once more, once more.
मजुर नाच्यो खोलीको छेउ, करायो कोइलीको, मजुर नाच्यो खोलीको
क्या सीन है, वाह क्या सीन है।
छेउ, खत्रीको यो जोबन तिम्रै भोकान्छ, जीवनभर साथ दिने वचन देऊ।
साथीहरु, तपाईहरु सबैजनालाई स्मार्ट एडिट नेपाल च्यानलमा स्वागत छ। फेरि पनि तपाईहरुमा एक अर्को स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले प्रिभ्यूमा देख्न सक्नु भएको छ। यदि तपाईहरुले पनि यस्तो खाले स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यस्तो खाले स्ट्याटस भिडियो बनाउनको लागि एलाइट मोसन एपको युज गर्नेछौँ र एलाइट मोसन एपका थ्रु यस्तो खाले स्ट्याटस भिडियो बनाउनेछौँ। आउनुहोस् एलाइट मोसनबाट यस्तो खाले स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर सिकौँ। नमस्कार, म भास्कर अनमोल। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो एलाइट मोसन एपलाई ओपन गर्नुहोला। एलाइट मोसन एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। भिडियो एडिट गर्नको लागि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि 9:16 को रेसियो चुज गरी तलको यो क्रिएट प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यसपछि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि फिल कम्पोजियर एरियामा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि अब यो फोटोमा इन एनिमेसन र आउट एनिमेसन दुईटा एनिमेसन लगाउनु पर्ने हुन्छ। फोटोमा इन एनिमेसन र आउट एनिमेसन दिनको लागि दुईटा इफेक्टको युज गर्नेछौँ। त्यसका लागि तलको यो इफेक्टमा क्लिक गर्नुहोला अनि एड इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि फोटोमा इन एनिमेसन दिनको लागि पेज कर्ल इफेक्टको युज गर्नेछौँ। त्यसका लागि माथिको यो सर्च आइकनमा क्लिक गर्नुहोला अनि पेज कर्ल लेखेर सर्च गर्नुहोला। पेज लेख्न साथ माथि देख्न सक्नुहुन्छ पेज कर्ल इफेक्ट आइसकेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यसको स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि पेज कर्लको तल तपाईहरुले प्रोग्रेस देख्न सक्नुहुन्छ। यो प्रोग्रेस अहिले 40% रहेको छ। तपाईहरुले यो 40%लाई बढाएर पुरै 100% राख्नुहोला। ओके, प्रोग्रेसलाई बढाएर 100% राखिसकेपछि बायाँपट्टिको यो एनिमेसन केमा क्लिक गर्नुहोला। त्यसपछि 0.20 जति अगाडि जानुहोला। 0.20 मा आइसकेपछि फेरि यो एनिमेसन केमा क्लिक गर्नुहोला। त्यसपछि यो प्रोग्रेसलाई पुरै घटाएर 0मा राख्नुहोला। प्रोग्रेसलाई घटाएर 0% राख्न साथ यो फोटोमा एनिमेसन आइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। फोटोमा इन एनिमेसनको काम कम्प्लिट भइसकेको छ र अब यो फोटोमा आउट एनिमेसन दिनुपर्ने हुन्छ। त्यसका लागि बायाँपट्टिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अगेन यो इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि एड इफेक्टमा क्लिक गर्नुहोला। फोटोमा आउट एनिमेसन दिनको लागि डाइरेक्टनल ब्लरको युज गर्नेछौँ। त्यसका लागि माथिको यो सर्च आइकनमा क्लिक गर्नुहोला। त्यसपछि डाइरेक्टनल ब्लर लेखेर सर्च गर्नुहोला। DIRE लेख्न साथ माथि टपमा देख्न सक्नुहुन्छ डाइरेक्टनल ब्लर आइसकेको छ। यो डाइरेक्टनल ब्लरमा क्लिक गर्नुहोला अनि यसको स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि यो फोटोको अन्तिममा जानुहोला। अन्तिमभन्दा 0.20 सेकेन्ड अगाडि रोक्नुहोला। रोकिसकेपछि अब तपाईहरुले तलको यो डाइरेक्टनल ब्लरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले स्ट्रेन्थ देख्न सक्नुहुन्छ। अहिले यो स्ट्रेन्थ 0.10 रहेको छ। योलाई घटाएर 0मा राख्नुहोला। स्ट्रेन्थलाई घटाएर 0.00 राखिसकेपछि फेरि यो एनिमेसन केमा क्लिक गर्नुहोला। त्यसपछि यो फोटोको अन्तिममा आउनुहोला। फोटोको अन्तिममा आइसकेपछि अब यो स्ट्रेन्थलाई बढाएर 0.10 मा राख्नुहोला। स्ट्रेन्थलाई बढाएर 0.10 मा राख्न साथ यो फोटोमा आउट एनिमेसन आइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि बायाँपट्टिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अगेन यो इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि तलको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माथिको यो कपी इफेक्टमा क्लिक गर्नुहोला। यति गर्न साथ यो फोटोको इफेक्ट कपी हुनेछ। त्यसपछि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि मिडियामा क्लिक गर्नुहोला। त्यसपछि ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट अर्को मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो थ्री डटमा क्लिक गर्नुहोला अनि फिल कम्पोजियर एरियामा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोमा पनि इन एनिमेसन र आउट एनिमेसन दिनुपर्ने हुन्छ। त्यसका लागि फेरि तलको यो इफेक्टमा क्लिक गर्नुहोला अनि तलको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर पेस्ट इफेक्ट रहेको छ। यो पेस्ट इफेक्टमा क्लिक गर्नुहोला। यति गर्न साथ यो फोटोमा सेम इफेक्ट अप्लाई हुनेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट अर्को मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो थ्री डटमा क्लिक गर्नुहोला अनि फिल कम्पोजियर एरियामा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फोटोलाई फुल स्क्रिनमा राखिसकेपछि अब यो फोटोमा पनि इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसका लागि तलको यो इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि यो थ्री डटमा क्लिक गर्नुहोला अनि पेस्ट इफेक्टमा क्लिक गरी यो फोटोमा पनि सेम इफेक्ट अप्लाई गर्नुहोला। यति गर्न साथ यो फोटोमा सेम इफेक्ट अप्लाई हुनेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला।
फेरि तलको प्लस आइकनमा क्लिक गर्नुहोला अनि मिडियामा क्लिक गर्नुहोला। ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट अर्को मोडल फोटोलाई एड गर्नुहोला। गाइज, यसै प्रकार तपाईहरुले टोटल 11वटा फोटोहरूलाई एड गरी सेम इफेक्ट अप्लाई गर्नुहोला। मैले चाहिँ भिडियोलाई स्किप गरेँ ताकि भिडियो धेरै लामो नहोस्। तपाईहरुले भिडियोमा बताए जस्तै स्टेप बाई स्टेप फोटोहरूलाई एड गरी इफेक्ट अप्लाई गर्नुहोला। ओके गाइज, टोटल 11वटा फोटोहरूलाई एड गरी इफेक्ट लगाइसकेपछि तपाईहरुले अन्तिमवाला फोटोको लेयरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलको यो इफेक्टमा क्लिक गर्नुहोला अनि यो फोटोको आउट एनिमेसनवाला डाइरेक्सनल ब्लरलाई डिलिट गर्नुपर्ने हुन्छ। त्यसका लागि डाइरेक्सनल ब्लरको इफेक्टमा क्लिक गर्नुहोला अनि माथिको यो डिलिट आइकनमा क्लिक गरी यो ब्लरलाई डिलिट गर्नुहोला। डाइरेक्सनल ब्लरलाई डिलिट गरिसकेपछि अब यो फोटोबाट 1 सेकेन्डलाई घटाउनुहोला। त्यसका लागि फोटोबाट 1 सेकेन्ड अगाडितिर स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि चौथो नम्बरको यो आइकनमा क्लिक गर्नुहोला। यति गर्न साथ यो फोटोको एक्स्ट्रा भाग कट हुनेछ। त्यसपछि खाली ठाउँमा ट्याप गर्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला। सुरुवाला पोजिसनमा आइसकेपछि फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि ल्यारिक भिडियोको लेयरमा क्लिक गर्नुहोला। ल्यारिक भिडियोको लेयरमा क्लिक गरिसकेपछि अब यो भिडियोको ब्ल्याक पार्टलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि तलको यो ब्लेन्डिङ एन्ड ओपासिटीमा क्लिक गर्नुहोला अनि तेस्रो नम्बरको यो लाइटनमा क्लिक गर्नुहोला। त्यसपछि पहिलो नम्बरको यो स्क्रिनमा क्लिक गरी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। अगेन मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट पार्टिकल भिडियोलाई एड गर्नुहोला। ओके, पार्टिकल भिडियोलाई एड गरिसकेपछि यसै पार्टिकल भिडियोको लेयरमा क्लिक गर्नुहोला। पार्टिकल भिडियोको लेयरमा क्लिक गरिसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। भिडियोको साउन्डलाई बन्द गर्नको लागि यहाँनिर भोल्युम आइकन रहेको छ, यो भोल्युम आइकनमा क्लिक गर्नुहोला अनि यस प्रकार यो भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि फेरि यसै भिडियोको लेयरमा डबल ट्याप गर्नुहोला। भिडियोको लेयरमा डबल ट्याप गरिसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि तलको यो ब्लेन्डिङ एन्ड ओपासिटीमा क्लिक गर्नुहोला। त्यसै गरी तेस्रो नम्बरको यो लाइटनमा क्लिक गर्नुहोला अनि पहिलो नम्बरको यो स्क्रिनमा क्लिक गरी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। लाइटनलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसपछि खाली ठाउँमा ट्याप गर्नुहोला अनि भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि ल्यारिक भिडियोको लेयरमा क्लिक गर्नुहोला अनि अन्तिमवाला पोजिसनमा आउनुहोला। अन्तिमवाला पोजिसनमा आइसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि पार्टिकल भिडियोको लेयरमा क्लिक गर्नुहोला अनि चौथो नम्बरको यो आइकनमा क्लिक गरी पार्टिकल भिडियोको एक्स्ट्रा भागलाई कट गर्नुहोला। त्यसपछि सबै फोटो भिडियोको ड्युरेसन बराबर हुनेछ। अगेन सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट बोर्डर PNG फोटोलाई एड गर्नुहोला। बोर्डर PNG फोटोलाई एड गरिसकेपछि अब यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुपर्ने हुन्छ। त्यसका लागि भिडियोको अन्तिममा जानुहोला। भिडियोको अन्तिममा आइसकेपछि दोस्रो नम्बरको यो आइकनमा क्लिक गरी यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। यति गर्न साथ यो बोर्डर PNG फोटोको ड्युरेसन पनि माथिकै फोटो भिडियो बराबर हुनेछ। अनि सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो trending Nepali status video ready भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
आकाशै राम्रो जुन ताराले पिपलो राम्रो बरले, हेर्दामा तिमी साझो साझो साह्रै नै मन पर्ने।
त्यसपछि यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि तलको यो एक्सपोर्टमा क्लिक गर्नुहोला। भिडियो एक्सपोर्टिङ भइसकेको छ। त्यसपछि तलको यो सेभमा क्लिक गर्नुभयो भने यो trending Nepali status video save हुनेछ। I hope भिडियोलाई पुरा हेरिसकेपछि तपाईहरुले पनि यस्तो खाले trending status video Alight Motion एपका through सजिलैसँग बनाउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला। त्यसैगरी च्यानलमा नयाँ हुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। हस्त अहिलेको भिडियोमा यति नै। फेरि पनि तपाई हाम्रो भेट एक अर्को नयाँ भिडियोमा हुने नै छ। तबसम्मका लागि बाई, टेक केयर।